नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई सेयर मान्डु च्यानलमा। धेरैजनाले एउटै प्रश्न सोध्नु भएको छ कि यो म्युचुअल फन्डहरूले जुन अहिले डिभिडेन्ड घोषणा गर्दैछ, त्यो डिभिडेन्ड घोषणा गरिसकेपछि त्यो म्युचुअल फन्डहरूको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ कि हुँदैन र यदि हुन्छ भने कसरी मूल्य समायोजन हुन्छ। त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई कुनै पनि कम्पनीले आफ्नो साधारण सेयर धनीहरूलाई नगद लाभांश दियो भने र साथै फन्ड म्यानेजरले आफ्नो इकाइ धनीहरूलाई नगद लाभांश दियो भने त्यो बेला चाहिँ म्युचुअल फन्ड अथवा कुनै पनि कम्पनीको सेयरको मूल्य दोस्रो बजारमा कसरी समायोजन हुन्छ र कुन बेला समायोजन हुन्छ र कुन बेला चाहिँ समायोजन हुँदैन, यी सबै जानकारी म तपाईँहरूलाई यस भिडियोमा दिन जाँदैछु। त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियो हेरिसकेपछि यदि तपाईँको मनमा कुनै पनि प्रश्न उत्पन्न भयो भने त्यो चाहिँ कमेन्ट बक्समा लेख्नुहोला र साथै त्यो प्रश्न तपाईँ हाम्रो फेसबुक ग्रुपमा पनि राख्न सक्नुहुन्छ। ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ, त्यो लिङ्कमा क्लिक गरेर एकचोटि ग्रुप भिजिट गर्नुहोला। अब यो भिडियो सुरु गरौँ। धेरैजनाले एउटा कुरा मात्रै थाहा छ कि यदि कुनै पनि कम्पनीले आफ्ना सेयर धनीहरूलाई बोनस सेयर दियो भने त्यो बेला मात्र त्यो कम्पनीको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ। तर नगद लाभांश दिँदा पनि कुनै पनि कम्पनी अथवा म्युचुअल फन्डको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ। यो कुरा चाहिँ सबैजनालाई थाहा नहुन सक्छ। नगद लाभांश चाहिँ कम्पनीले आफ्ना साधारण सेयर धनीहरूलाई पनि दिने गर्छ र साथै म्युचुअल फन्डहरूले आफ्ना इकाइ धनीहरूलाई पनि दिने गर्छ। र विक्रम सम्वत 2074 साल भदौ 26 गतेदेखि नेप्सेले कुनै पनि कम्पनी वा कुनै पनि म्युचुअल फन्डले नगद लाभांश घोषणा गर्दा त्यो म्युचुअल फन्ड अथवा त्यो कम्पनीको दोस्रो बजारको मूल्य पनि समायोजन हुन्छ। यस्तो नियम चाहिँ कार्यान्वयनमा ल्याएको थियो। तर हरेकचोटि नगद लाभांश दिँदा चाहिँ मूल्य चाहिँ समायोजन हुँदैन। यसको लागि एउटा क्राइटेरिया तोकिएको छ र त्यो क्राइटेरियामा कुनै पनि म्युचुअल फन्ड अथवा कुनै पनि कम्पनी पर्यो भने त्यो बेला मात्र त्यो कम्पनीको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ। यदि कुनै पनि कम्पनी अथवा कुनै पनि म्युचुअल फन्डले बुक क्लोज मितिको अघिल्लो दिनको अन्तिम बजार मूल्यको 10% भन्दा बढी नगद लाभांश दिएको छ भने त्यो बेला मात्र त्यो कम्पनी अथवा त्यो म्युचुअल फन्डको दोस्रो बजारको मूल्य समायोजन हुन्छ। यो कुरा चाहिँ राम्ररी बुझ्नु होला। र यो कुरालाई क्लियर गर्नको लागि म यसै भिडियोमा तपाईँहरूलाई एउटा इक्जाम्पलबाट राम्रोसित बुझाउने छु। डिभिडेन्ड टर्म आउने बित्तिकै तपाईँले चाहिँ बुक क्लोज डेट जहिले पनि ध्यान राख्नुपर्छ। बुक क्लोज डेटले जहिले पनि छुट्याउँछ कहिलेसम्मका लगानीकर्ताले लाभांश पाउने र कहिलेसम्मका लगानीकर्ताले चाहिँ लाभांश नपाउने। त्यसैले बुक क्लोज सम्बन्धी तपाईँले योभन्दा बढी जानकारी चाहियो भने हामीले त्यसमा एउटा छुट्टै भिडियो बनाइसकेका छौँ। त्यो भिडियो हेर्नको लागि माथि आई बटनमा क्लिक गर्नुहोला। र एउटा कुरा जहिले पनि ध्यान राख्नुहोस्, डिभिडेन्ड क्यालकुलेट गर्ने बेला जहिले पनि डिभिडेन्ड पार भ्यालुमा क्यालकुलेट गरिन्छ। यदि कुनै पनि कम्पनीले आफ्ना साधारण सेयर धनीहरूलाई नगद लाभांश दिएको छ भने त्यो बेला त्यो कम्पनीको पार भ्यालुमा डिभिडेन्ड चाहिँ क्यालकुलेट हुन्छ र इक्विटी सेयरको पार भ्यालु जहिले पनि 100 रुपियाँ हुन्छ। अब जति पर्सेन्ट त्यो कम्पनीले नगद लाभांश दिएको छ त्यो चाहिँ 100 रुपियाँमा क्यालकुलेट हुन्छ। तर म्युचुअल फन्डमा म्युचुअल फन्डको पार भ्यालुलाई चाहिँ कन्सिडर गरिन्छ। म्युचुअल फन्डको पार भ्यालु 10 रुपियाँ हुन्छ र म्युचुअल फन्डले जति पर्सेन्ट अब डिभिडेन्ड घोषणा गरेको छ त्यति percent of par value. Dividend कहिले पनि बजार मूल्यमा क्यालकुलेट हुँदैन। र अब म तपाईँहरूलाई यहाँ चाहिँ दुईवटा केसबाट कुन बेला नगद लाभांश दिँदा चाहिँ मूल्य समायोजन हुन्छ र कुन बेला चाहिँ समायोजन हुँदैन, यो टपिक चाहिँ तपाईँहरूले बुझाउन जाँदैछु। मैले यहाँ चाहिँ लक्ष्मी उन्नति कोषलाई लिएको छु। यो एउटा म्युचुअल फन्ड हो र यो म्युचुअल फन्डले हिजो मात्र 25% नगद लाभांश चाहिँ घोषणा गरेको थियो। अब केस फर्स्टमा यहाँ तपाईँहरूलाई एक्सप्लेन गर्न जाँदैछु। यहाँ मानौ लक्ष्मी उन्नति कोषको बुक क्लोज मितिभन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्य 20 रुपियाँ रहेको छ र यो मार्केट प्राइसको हामीले 10% चाहिँ क्यालकुलेट गर्नुपर्छ। अब 20 रुपियाँको 10% क्यालकुलेट गरेपछि 2 रुपियाँ आयो। त्यसैले यदि यो म्युचुअल फन्डले 2 रुपियाँभन्दा बढी नगद लाभांश दिएको छ भने त्यो बेला मात्र यो म्युचुअल फन्डको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ। र यो म्युचुअल फन्डले 15% डिभिडेन्ड चाहिँ अनाउन्स गरेको छ। त्यसको लागि तपाईँले प्रति इकाइमा कति लाभांश पाउनुहुनेछ त्यो चाहिँ क्यालकुलेट गर्नु पर्यो। पार भ्यालुको 15% हामीले क्यालकुलेट गर्नु पर्यो, अर्थात् 10 रुपियाँको 15% चाहिँ निकाल्नु पर्यो। प्रति इकाइमा तपाईँले 1 रुपियाँ 50 पैसा नगद लाभांश पाउनुहुनेछ। त्यसैले यहाँ चाहिँ क्यास डिभिडेन्ड मार्केट प्राइसको 10% भन्दा थोरै छ। मार्केट प्राइसको 10% 2 रुपियाँ आयो, तर यहाँ क्यास डिभिडेन्ड पर युनिट चाहिँ जम्मा 1 रुपियाँ 50 पैसा रहेको छ र यस्तो बेला यो म्युचुअल फन्डको दोस्रो बजारमा मूल्य चाहिँ समायोजन हुँदैन। अब यहाँ चाहिँ दोस्रो केस बुझौँ र यो कन्डिसनमा लक्ष्मी उन्नति कोषको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ। बुक क्लोजभन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्य चाहिँ 20 रुपियाँ रहेको छ। केस वानमा पनि 20 रुपियाँ नै थियो, केस टूमा पनि 20 रुपियाँ नै छ र यो बजार मूल्यको हामीले 10% निकाल्नुपर्छ। यहाँ पनि 10%मा 2 रुपियाँ नै आयो र यदि यो 2 रुपियाँभन्दा बढी डिभिडेन्ड बाँडेको छ भने त्यो बेला मात्र यो म्युचुअल फन्डको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुन्छ। र वास्तविक रूपमा लक्ष्मी उन्नति कोषले हिजो 25% नगद लाभांश चाहिँ घोषणा गरेको छ। त्यसैले मैले यहाँ चाहिँ डिभिडेन्डमा 25% नै लिएँ।
अब प्रति इकाइमा कति डिभिडेन्ड पाइन्छ त्यो चाहिँ क्यालकुलेट गर्नुपर्छ, अर्थात् डिभिडेन्ड पर युनिट। त्यो क्यालकुलेट गर्नको लागि जति क्यास डिभिडेन्ड दिएको छ त्यसलाई हामी पार भ्यालुमा चाहिँ क्यालकुलेट गर्छौँ, अर्थात् 25% अफ म्युचुअल फन्डको पार भ्यालु चाहिँ 10 रुपियाँ हुन्छ, 25% अफ 10 रुपिज। प्रति इकाइमा तपाईँले 2 रुपियाँ 50 पैसा चाहिँ यहाँ लाभांश पाउनुहुनेछ, जुन कि बजार मूल्यको 10% भन्दा बढी रहेको छ। र यस्तो बेला चाहिँ यो म्युचुअल फन्डको दोस्रो बजारमा मूल्य समायोजन हुन्छ र समायोजन हुने बेला जसरी बोनस सेयरको मूल्य समायोजन हुन्छ सेम त्यसरी नै क्यास डिभिडेन्ड दिएको बेला पनि त्यसको बजार मूल्य चाहिँ समायोजन हुन्छ। इक्विटी सेयर धनीले क्यास डिभिडेन्ड पायो भने त्यो बेला बजार मूल्य चाहिँ समायोजन हुँदैन, किनभने बजार मूल्यको 10% नै धेरै हुन्छ क्यास डिभिडेन्डभन्दा। यदि कुनै पनि कम्पनीको अहिले बजार मूल्य 500 रुपियाँ रहेको छ र त्यो कम्पनीले अहिले 10% नगद लाभांश दिएको छ, अब हामीले 10% अफ मार्केट प्राइस निकाल्नु पर्यो, जुन कि 50 रुपियाँ आयो। तर कम्पनीले प्रति सेयर जम्मा 10 रुपियाँ मात्र नगद लाभांश दिएको छ र यस्तो बेला त्यो कम्पनीको दोस्रो बजारको मूल्य चाहिँ समायोजन हुँदैन। अब क्यास डिभिडेन्ड दिएको बेला यदि कुनै पनि कम्पनीको दोस्रो बजारको मूल्य समायोजन भयो भने कसरी समायोजन हुन्छ, त्यो फर्मुला चाहिँ के छ? जसरी बोनस सेयर दिएको बेला मार्केट प्राइस एडजस्ट हुन्छ, फर्मुला सेम त्यही हो, market price divided by 1 plus cash dividend percentage। अब यो फर्मुला छ, अब यसमा चाहिँ भ्यालु पुट गरौँ। लक्ष्मी उन्नति कोषको बुक क्लोजर चाहिँ श्रावण 13 गते रहेको छ र लक्ष्मी उन्नति कोषको डिभिडेन्ड पाउनको लागि तपाईँले श्रावण 12 गतेसम्म त्यो चाहिँ खरिद गरिसक्नुपर्छ। त्यसैले श्रावण 12 गतेसम्मका इकाइ धनीले लाभांश पाउनेछन् र श्रावण 13 गतेदेखि त्यो म्युचुअल फन्डको मूल्य समायोजन हुन्छ र त्यसपछि खरिद गर्ने लगानीकर्ताले चाहिँ सस्तो मूल्यमा त्यो इकाइ खरिद गर्न पाउँछन्। अब लक्ष्मी उन्नति कोषको बुक क्लोजभन्दा अघिल्लो दिनको अन्तिम बजार मूल्य चाहिँ 20 रुपियाँ रहेको छ, त्यसैले माथि न्युमिनेटरमा मैले 20 रुपियाँ राखेँ। अब तल डेनोमिनेटरमा 1 प्लस क्यास डिभिडेन्डको जति पर्सेन्टेज छ त्यो त्यहाँ राख्नु होला, 25% छ भने 25% त्यहाँ राख्नु होला। अब पर्सेन्टलाई हामी नम्बरमा चेन्ज गर्नको लागि जहिले पनि 25 डिभाइडेड बाई 100 गर्छौँ, त्यसैले यहाँ चाहिँ 1 प्लस 0.25 राख्नु होला। र यसलाई सल्भ गरेपछि लाभांश दिएपछि यो म्युचुअल फन्डको मूल्य समायोजन भएर 16 रुपियाँबाट चाहिँ कारोबार सुरु हुनेछ। यसरी बुक क्लोजभन्दा अगाडि खरिद गर्ने इकाइ धनीले प्रति इकाइ 2 रुपियाँ 50 पैसा नगद लाभांश पाए र त्यस्तै बुक क्लोज पछि खरिद गर्ने इकाइ धनीले चाहिँ 20 रुपियाँको इकाइ चाहिँ 16 रुपियाँमा खरिद गर्न पाए। त्यसैले बुक क्लोज जहिले पनि गरिन्छ। बुक क्लोज भइसकेपछि अब कहिलेसम्मको लगानीकर्ताले लाभांश पाउने र कहिलेसम्मको लगानीकर्ताले चाहिँ नपाउने त्यहाँबाट छुटिन्छ। यसरी तपाईँले कुनै पनि म्युचुअल फन्ड अथवा इक्विटीको बुक क्लोजर पछि त्यसको बजार मूल्य चाहिँ कति हुन्छ त्यो क्यालकुलेट गर्न सक्नुहुन्छ र यसरी नै मूल्य समायोजन हुन्छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला र साथै यस्तै सेयर बजार सम्बन्धी ज्ञानमूलक भिडियो हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला, जसले गर्दा भिडियो अपलोड हुन साथ त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ।